समाज दर्शक महानुभावहरू, अहिले म यहाँ यो पाथिभरा माताको मन्दिरमा आएको छु र अत्यन्त दिव्य मन्दिर रहेको छ, जानकारी आएको छ। र यहाँ आउनुपर्ने ठाउँ होइन, म यता फेरि डाँडा काँडा हरियाली छ, देख्न सक्नुहुनेछ। यो चाहिँ भक्तपुरमा पर्दछ। यो चाहिँ हेर्नुहोस्, यो डाँडा काँडा देख्नुभयो, मकैहरू फलिरहेका छन्, हरियाली छ। र यो चाहिँ एकदमै सुन्दर दिव्य मन्दिरमा आएको छु। यहाँहरूलाई पनि दर्शन गराउन चाहन्छु, दर्शन गर्नुहोला यहाँहरूले। र हेर्नुहोस्, पाथिभरा वैष्णवी माताको मन्दिर हो यो, हेर्न सक्नुहुनेछ यहाँ। र अवश्य पनि मन्दिरको लागि अब यहाँ प्रवेश गर्दैछौँ हामी, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र साह्रै नै हरियाली रहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ भक्तपुर गुन्डु जाने बाटोमा पाण्डु बजारको उसमा चाहिँ रहेको छ होइन। देख्नुहोला, यो मन्दिर परिसरमा आएका छौँ। भक्तजनको पनि आगमन भएको छ, हेर्नुहोस् धेरै टाढा टाढा आउनुभएको छ। कहाँदेखि आउनुभयो हजुरहरू?
ए सल्लाहहरूबाट।
सल्लाह गरेर पहिलोचोटि आउनुभयो?
अँ, ठिकै ला।
कस्तो लाग्यो दर्शन? आनन्दले भयो? म पनि पहिलोचोटि आएको आज क्या, अनि यसो भक्तजनलाई देखाइदिउँ भनेर ब्लग बनाएको। ल धन्यवाद। अनि यहाँ मन्दिर रहेको छ, अवश्य पनि म पनि पहिलोचोटि आएको छु, उहाँहरू पनि पहिलोचोटि आउनुभएको रहेछ दर्शन गर्न। हेर्न सक्नुहुनेछ यो दिव्य मन्दिर। र यहाँ भोलेनाथजी हुनुहुन्छ र माता पाथिभरा त्यहाँ हुनुहुन्छ। पाथिभरा माताको दर्शन गर्नुहोला पक्कै पनि, र अवश्य पनि हेर्नुहोला। र म माथितिरबाट यहाँ घन्टी बजाउने ठाउँ रहेछ। जय हो। ओम सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे दुर्गा भवानी माता, रक्षा गर्नुहोला, कृपा गर्नुहोला। हे पाथिभरा माता, हे आमा, हजुरको चरणमा कोटि कोटि वन्दन छ, नमन छ, कृपा गर्नुहोला। मेरो कुनै प्रकारको भुल त्रुटि भएको क्षमा गरिदिनु होला। हे आमा, हजुरको चरणको रज मेरो शिरमा परोस्, सधैँ कृपा बर्सिरहोस्। हे आमा, आमा भनेको करुणामयी भनिन्छ, कृपामयी भनिन्छ। पुत्र कुपुत्र भए नि माता कुमाता कहिले हुँदैन भनिन्छ। हे आमा, हजुरको चरण कोटि कोटि वन्दन छ। आज धेरै दिनदेखि हजुरको सुनेको, तर आज आउने म अवसर मिल्यो। हजुरको नाम आज हजुरले नबोलाइकन आउन सकिँदैन। यहाँ माथि त्रिशूल हेर्नुहोस्, यत्रो ठुलो त्रिशूल छ। हेर्नुहोस्, उता डाँडा काँडाको बिचमा माता बस्नुभएको छ, सबैको रक्षा गर्दै। र यतातिर हेर्न सक्नुहुन्छ, यो दर्शन गर्न सक्नुहुन्छ दिव्य यो डाँडा काँडा। यो चाहिँ हेर्नुहोस्, हरियाली प्राकृतिक सौन्दर्यको बिचमा माता बस्नुभएको छ। एकदम शान्त वातावरण, एकदमै साधना गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ होइन। यो चाहिँ जो छ नि पाण्डु बजार भन्छ होइन, सूर्यविनायकको छेउमा पाण्डु बजार। त्यहाँबाट चाहिँ गाडी लाग्छ होइन। गाडीमा आउन चाहेमा 10 मिनटमा ल्याइदिन्छ जे होस्। अनि त्यहाँबाट हजुरको चाहिँ आउनको लागि चाहिँ आउन सकिन्छ त्यसरी। र अवश्य पनि यहाँहरू लगभग 10 मिनटमा आउन सक्नुहुन्छ। यतातिर द्वारिका धाम निर्माण हुँदैछ, यो हेर्नुहोस् पिलरहरू उठाइएको छ। दिव्य द्वारिका धाम इन्डियामा रहेको छ, तर यहाँ नेपालमा पहिलोचोटि बन्दैछ। र यतातिर हेर्नुहोला, यहाँ हेर्नुहोस्, यहाँ म शाकाहारी हुँ जय माता दी लेखिएको छ। शाकाहारी पनि हुनुपर्दो रहेछ। यहाँ हवन कुण्ड पनि बनाइएको रहेछ, यो पनि देखाउन चाहन्छु म यहाँहरूलाई। दर्शन गर्नुहोला यहाँहरूले कृपया। अवश्य यहाँहरूलाई म दर्शन गराउन चाहन्छु। यहाँहरूले बसी बसी घरबाट दर्शन गर्नुहोला। र यहाँ दिव्य हवन कुण्ड रहेको छ, हेर्नुहोस्, म देखाइदिन चाहन्छु यो हवन कुण्ड। यहाँ पूजाआजा हुने, हवन आदि कार्य हुने रहेछ यहाँनिर। र यतातिर चाहिँ एकदम शान्त वातावरण। र यस गुन्डु पाण्डु बजारबाट निकै समय लाग्दैन, थोरै समयमा नै आइपुगिन्छ। र यो दिव्य हेर्नुहोस्, द्वारिका धाम निर्माण भइरहेको रहेछ, निर्माण कार्य जारी रहेछ। र एकदम आनन्दको ठाउँ छ, आउनुहोला, आनन्द लाग्नेछ यहाँहरूलाई पक्कै पनि भन्ने लाग्छ। र एकदम जय होस्। र एकदमै माताको चरणमा कोटि कोटि वन्दन नमन गर्न चाहन्छु।
र यता हेर्नुहोस् फुलहरू पनि लगाइएको छ, मकै रोपिएको रहेछ, बगैँचा एकदमै राम्रो। यहाँ बस्न ओर्न भक्तजनलाई ठाउँ रहेछ। यहाँनिर बत्ती बालिन्छ मेरो ख्यालमा। यो ओम लेखिएको छ यहाँ हेर्नुहोस् है, यता दुईतिरै यहाँ पनि ओम लेखिएको रहेछ होइन। र दिव्य ठाउँ, अवश्य पनि आनन्दको ठाउँ रहेछ, आउनै पर्ने ठाउँ रहेछ होइन। एकदम आनन्द आयो दर्शन गरेर। र म अब दर्शन गरिसकेको छु माताको, र आमाले अवश्य कृपा गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु मैले। र हेर्नुहोला यहाँ बजरङबली हुनुहुन्छ, दर्शन गर्न सक्नुहुनेछ।
भनिसकेपछि त पुत्र मान्नुपर्ने हुन्छ।
र यो दिव्य दर्शन यहाँहरूले गर्नुभयो र अवश्य पनि मातालाई प्रणाम गर्नुहोला भन्दै यहाँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, मन परेमा सेयर पनि गर्नु, माताको लागि एक सेयर गरिदिनु होला भन्दै अहिलेको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय पाथिभरा माता।